कविता खनाल सिन्धु।
Where are others?
उनीहरूलाई म छिटोभन्दा छिटो यहाँ आइदिन अनुरोध गरेँ। कविता सिन्धु अनि
सेभेन क्लासदेखि दुर्गा प्रसाद खनाल फर्स्ट भएका छन् with 90.5%। Shubham Khanal second भएका छन् with 86.12%। Bipin KC third भएका छन् with 84.25%।
र फेरि पनि प्राइज डिस्ट्रिब्युसनकै लागि हाम्रो रमन चौधरी सरलाई प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले।
क्लास 9 देखि मेघराज रसाइली फर्स्ट भएका थिए with 85.1%। Vipana Bhandari second भएकी थिइन् with 78.8%। Kiran Chaudhary third भएका थिए with 78.4%।
टाइम धेरै कम छ, ताली पनि बजाइदिनु, उनीहरूलाई प्लिज गर्छ हजुरहरूको तालीले।
सेकेन्ड क्लास देखि अब है। First 10 class, 10 class first, 10 क्लासमा भन्यो, 10को भन्यो भन्नु
अहिले चेन्ज गरौँ ल।
9 क्लास त्यही त के भने अहिले
अहिले एक्सचेन्ज गर्नु।
फर्स्ट तिमी सेकेन्डको देऊ बाबु, सेकेन्डको बना, सेकेन्ड राम्रो ल्याऊ है दुइटा हातले। तिमी चाहिँ थर्ड है।
वरिष्ठ सङ्गीतकर्मी, सङ्गीतकार नभनिकन वरिष्ठ सङ्गीतकर्मी र सङ्गीत पाठशालाको सञ्चालक हो कि।
अरू बोलाउ बोलाउ बोलाउ, अरू बोलाउ न अर्को क्लास।
एन्ड रमन सरलाई धेरै धेरै धन्यवाद यहाँ आएर प्राइज डिस्ट्रिब्युसन गरिदिएकोमा।
डान्स लगत्तै हाम्रो फेरि एलकेजी क्लासको पर्फर्मेन्स छ। So I like to request our Punam ma'am, LKG क्लासलाई ready पारिदिनु होला र त्यसपछि लगत्तै फेरि उसुको थर्ड डेमोन्स्ट्रेसन छ। सो म हाम्रो स्पोर्ट टिचर राजु थापा सरलाई पनि उसुको थर्ड डेमोन्स्ट्रेसनको लागि रेडी, उहाँको टिमलाई रेडी पारिदिन अनुरोध गरेँ।
लिएर क्लास 7 की बहिनी प्रस्तुत हुँदैछन्। प्लिज क्लास 7 को चरी जस्तै उड्न पाऊ।
चरी जस्तो उड्न पाए गगनको तलतिर उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे।
डिस्ट्रिब्युसनको लागि अनुरोध गरे सुधीर चौधरीज्यू।
स्कुल फर्स्ट भएका छन् नर्सरी क्लासदेखि सिर्जना सुनार विथ 88.22%। पालुको यति
With highest percentage 98.22.
Congratulations नानी।
छ नि त, अब हेरौँ है कसले धेरै पिटे खान्छ।
Stop. Last round, stop. Stop. हात मिला,
मनी, हामी पनि खेलौँ है।
खेलौँ न बिस्तारै बिस्तारै। र अब भने पालो भएको छ म्युजिक पर्फर्मेन्सको। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो राजु थापा सरको टिमलाई, धेरै राम्रो पर्फर्मेन्स देखाउनु भयो यहाँ। र म्युजिकको सेकेन्ड पर्फर्मेन्सको लागि म क्लास 4 को भाइ बहिनीहरूलाई बोलाउन चाहेँ यहाँ विथ केशर सर।
नमस्कार। हाम्रो थोरै माइक्रोफोनको समस्या भएको हुनाले हामी यत्तिकै लाइभ प्रसारण गर्नेछौँ। यसको माइकमा चाहिँ कनेक्सन हुन सकेको छैन। कृपया शान्त भएर सुनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you sir. ताली खै त?
You so much, Bedu sir and Kesar sir, for helping them.
Performance.
र म पूनम म्यामलाई एलकेजी क्लासलाई लिएर यहाँ उपस्थित भइदिन हार्दिक अनुरोध गरेँ। एलकेजी क्लासको पर्फर्मेन्स। धैर्य धारण गर्न बसिदिन अनुरोध गरेँ। सबै
Clap your hands, clap your hands, listen to the music and clap your hands. Turn around, turn around, listen to the music and turn around. Stamp your feet, stamp your feet, listen to the music and stamp your feet. Jump up high, jump up high, listen to the music and jump up high. Wave your hand, wave your hand, listen to the music and wave your hand. Clap your hands, clap your hands, listen to the music and clap your hands. Turn around, turn around, listen to the music and turn around. Stamp your feet, stamp your feet, listen to the music and stamp your feet. Jump up high, jump up high, listen to the music and jump up high. Wave your hand, wave your hand, listen to the music and wave your hand.
भाइ बहिनीहरू, एलकेजी क्लासको आफ्नो राम्रो पर्फर्मेन्स यहाँ देखाएर जानुभयो।
र अब भने पालो भएको छ पुरस्कार वितरणकै। र यस पुरस्कार वितरण अलिक विशेष छ, किनभने यो पुरस्कार हाम्रो बेस्ट टिचरले पाउनुहुन्छ। हाम्रो स्कुलमा जसले धेरै योगदान गर्नुभएको छ र जसले लामो समयदेखि हाम्रो स्कुललाई सहयोग गरिरहनु भएको छ, उहाँले नै पाउनुहुन्छ यो प्राइज। र कसैलाई पनि थाहा छैन, सिक्रेट हो यो प्राइज। त्यसैले सबै टिचरको मुटु ढुकढुक ढुकढुक गरिरहेछ होला। र गेस गर्न सक्नुहुन्छ को हुनुहुन्छ होला बेस्ट टिचर? दुईजना हुनुहुन्छ तर। अनि अर्को नि
दुईजना हुनुहुन्छ।
हुनुहुन्छ कि हुनुहुँदैन भनेर। र यस प्राइज डिस्ट्रिब्युसन गरिदिन हुनको लागि हाम्रो प्रमुख अतिथि
आदरणीय सूर्य रमन पुरी, सुरेन्द्र रमन पुरी ज्यूलाई म यहाँ आएर पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
उहाँ नगर शिक्षक।
हामी बेस्ट टिचरको नेम एनाउन्स गर्दैछौँ र बेस्ट टिचरमा हुनुहुन्छ यस सीता खड्का म्याम। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
खेलाडी राजकुमार थापा सर,
ताली ताली ताली।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो स्पोर्ट टिचर राजु थापा सर, उहाँले हाम्रो स्कुलको लागि धेरै धेरै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ।
माला छ माला।
हाम्रो स्टुडेन्टलाई राष्ट्रिय स्तरसम्म लगेर पनि अन्तर्राष्ट्रिय गेम पनि खेलाउन सफल हुनुभएको छ। हाम्रो सीता अधिकारी म्याम र हाम्रो राजु थापा सर।
र हाम्रो सभापति, हाम्रो यसै स्कुलको प्रिन्सिपल सरलाई म यहाँ माला
हार्दिक अनुरोध गर्छु।
लगाइदिन आउन हार्दिक अनुरोध गर्दछु। And vice principal ma'am to
तपाईँले एकजनालाई, भाइस प्रिन्सिपल एकजना।
डबल पर्ने जस्तो छ। हजुरले म्याडमलाई लगाइदिनुहोस्।
हाम्रो बेस्ट सिङ्गर्सलाई हाम्रो राजु थापा सर र हाम्रो सीता अधिकारी म्याम तालिका गर्नुभयो।
म पनि लगाइदिन्छु।
Congratulation sir.
बधाई छ नि,
ए म्याडमलाई
बधाई छ। फेरि फेरि पनि यस्तै अवार्ड मिलोस् है।
र आशा गर्दछु उहाँले फेरि पनि हाम्रो स्कुलको लागि यस्तै कन्ट्रिब्युसन गर्नुहुन्छ भनेर।
म्याडमलाई
Congratulations, ma'am. And
अब भने म धुन्नरे डम्फुलाई
Thank you. ग्रहणको र आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यसै स्कुलको पूर्व प्रिन्सिपल विपिन केसीज्यूलाई हार्दिक अनुरोध गरे। उहाँ हाम्रो सेवा सदस्य पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। को मन्तव्य राखेका छौँ। उहाँ धेरै व्यस्त भएर पनि यहाँ आइदिनु भयो, हाम्रो एनुअल फङ्सनको शोभा बढाइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र म यहाँ नगर शिक्षा अधिकारी सुरेन्द्र रमन पुरीज्यूलाई आफ्नो स्पिच राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो।
धन्यवाद कार्यक्रम सञ्चालक विद्यार्थी बहिनीहरू। Prince English Model Boarding School लमाईको वार्षिक उत्सव समारोहमा यस समारोहका अध्यक्ष तथा प्रिन्सिपलज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका अन्य पदाधिकारीज्यूहरू, यस बोर्डिङ स्कुलका सेयर होल्डरज्यूहरू, विभिन्न संस्था तथा निकायबाट प्रतिनिधित्व गर्दै अतिथिको र विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका विभिन्न संस्थागत व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न कला, रचना, सिर्जना, प्रतिभा र सक्षमता प्रदर्शन गर्ने विभिन्न विधागत विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, आज यस विद्यालयको वार्षिक उत्सवको अवसरमा लमही नगरपालिका अन्तर्गतको शिक्षा शाखालाई आमन्त्रण गरेर प्रमुख अतिथिको भूमिका निर्वाह गर्न दिनुभएकोमा विद्यालय परिवारप्रति, नगरपालिका र नगरपालिकाको शिक्षा शाखा यहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छ। र खास गरी हामीले विद्यालयहरूका विभिन्न वार्षिक उत्सवहरूमा अतिथिको रूपमा उपस्थित भइरहँदा र विद्यालयहरूले प्रस्तुत गरेका विभिन्न गतिविधिहरू अवलोकन गरिरहँदा अन्य विद्यालयमा देखिएको व्यवस्थापनभन्दा यस विद्यालयमा देखिएको व्यवस्थापन केही फरक किसिमको पाएको अवस्था छ। यो फरकपनलाई अथवा यो युनिकनेसलाई म विशेष सराहना गर्न चाहन्छु र यस्तै युनिकनेस अन्य विद्यालयहरूमा पनि हुनुपर्छ भन्ने कुराको स्थानान्तरण गराउने प्रयास मैले गर्नेछु। खास गरी यो विद्यालय जे जस्तो ठाउँमा जे जस्तो वातावरणमा स्थापना भएर सञ्चालन हुनुपर्ने हो, त्यस्तै किसिमको स्थान र वातावरणमा विद्यालय स्थापना भएर सञ्चालन भएको रहेछ। यहाँको विद्यालय वातावरणले मलाई हर्षित तुल्याएको छ, अत्यन्त खुसी तुल्याएको छ र विद्यालय त्यसमा पनि संस्थागत विद्यालय अत्यन्त साँघुरो स्थानमा अत्यन्त अस्तव्यस्तताका साथ अत्यन्त धेरै विद्यार्थीहरूको बिचमा विद्यालय सञ्चालन गर्ने परिपाटी रहेको र अधिकांश विद्यालयहरू त्यस्तो वातावरणमा सञ्चालन हुँदै आएको अब सन्दर्भमा यो विद्यालय त्यस्तो नभएको देख्दा पहिलो कुरा मलाई यस पक्षले धेरै प्रभावित गर्यो। र दोस्रो कुरा भनेको विद्यार्थी बहिनीहरूबाटै कार्यक्रम सञ्चालन भएको छ। यहाँहरूले नै देशमा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै कार्यक्रम सञ्चालन गर्दै सिक्दै जानुभएको छ। यस कुराले पनि मलाई दोस्रो प्रभावित गर्यो र विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि विभिन्न विभागहरू स्थापना गरेर विभागीय नेतृत्व दिएर उनीहरूलाई विद्यालय समयका अतिरिक्त अन्य समयमा पनि समय दिएर विद्यालय भन्ने हो भने नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम दुवै खाले विद्यालयहरूमा लागू हुने हुनाले ती दुवै विद्यालयमा लागू भएका पाठ्यक्रमहरूमा विद्यार्थीले निश्चित कक्षा, निश्चित तह, निश्चित विषय पुरा गरिसकेपछि यो सिकाइ उपलब्धिहरू हासिल गर्नु पर्दछ भनेर किटान गरेको हुन्छ, जसलाई हामीले सिकाइ उपलब्धिहरू भन्ने गर्छौँ। र विद्यार्थीले ती सिकाइ उपलब्धिहरू पूर्णतया हासिल गर्यो भने गुणस्तरीय शिक्षा हासिल गरेको मानिन्छ र त्यो बच्चा भोलि आइना बजारमा आफ्नो खुट्टामा आफै उभिन सक्छ, प्रतिस्पर्धामा उत्रिन सक्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि उत्रिन सक्छ भन्ने मान्यता हो। यहाँ आज यो एलकेजीदेखि लिएर क्लास 9 सम्मका विद्यार्थीहरूले वार्षिक परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क र उनीहरूले हासिल गरेको पोजिसन उद्घोष भइसक्यो, विद्यार्थीहरू पुरस्कृत भइसके, हामीले पनि पुरस्कार वितरण गरिसक्यौँ। यहाँ 98% सम्म विद्यार्थीहरूले पर्सेन्ट ल्याएको देखियो। पर्सेन्टको एङ्गलबाट हेर्ने हो भने 98% भनेको थोरै होइन र 90 भन्दा तल, 92 भन्दा तल पनि मैले सुनिनँ कि जस्तो लाग्छ। 92देखि 98% सम्मका विभिन्न प्रतिनिधि विद्यार्थीहरूले पुरस्कार प्राप्त गरिसके। यो हिसाबले यहाँको विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरेको रहेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। तर यहीँनिर मैले के कुरा जोड्न चाहन्छु भने अभिभावकज्यूहरू, तपाईको इच्छा पुरा गर्नका लागि, तपाईले आफ्नो बालकप्रतिको कर्तव्य पुरा गर्नका लागि र समय सुहाउँदो शिक्षा प्रदान गर्नका लागि यहाँहरूले आफ्नो बच्चालाई संस्थागत विद्यालयमा अथवा यस विद्यालयमा अध्ययनका लागि पठाउनु भएको छ। तपाईको बच्चाले मान्नुहोस् 82% अङ्क लिएर कुनै विषयमा कुनै कक्षामा उत्तीर्ण गर्यो, त्यो पार गर्यो, त्यस्तो अवस्थामा तपाईँ ढुक्क भएर खुसी भइरहन जरुरी छैन। हुन त मेरो बच्चाले 82% ल्यायो, मेरो बच्चाले 90% ल्यायो, मेरो बच्चाले A+ श्रेणी ल्यायो, के अरे ग्रेड ल्यायो भनेर हामी तत्कालको लागि खुसी हुन्छौँ, त्यो स्वाभाविक हो। तर हामीले एनालाइसिस गर्नुपर्ने पाटो किन छ भने कता छ भनेपछि मेरो बच्चाले 82% त ल्याउन सफल भयो, तर अब बाँकी 18% ल्याउन के गर्नुपर्छ अथवा बाँकी 18% किन ल्याउन सकेन? ल्याउने चान्सेस त उसले 100% हो नि, प्रावधानले दिएको चान्सेस त 100% हो। 82% ल्यायो, बाँकी 18% त ल्याउन बाँकी नै छ। त्यसकारण अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो बच्चाले तपाईँको विद्यालयमा कति सिक्यो र बाँकी किन सिक्न सकेन भन्ने कुराको बारम्बार प्रश्न गर्ने गर्नुहोस्। विद्यालयलाई, विद्यालय प्रशासनलाई प्रश्न गर्नुहोस्, विद्यालय व्यवस्थापनलाई प्रश्न गर्नुहोस्, सेयर होल्डरहरूलाई प्रश्न गर्नुहोस् र विषय शिक्षकलाई प्रश्न गर्नुहोस्। मेरो बच्चाले गणित विषयमा 82 नम्बर लियो तर बाँकी 18 नम्बर किन ल्याउन सकेन भन्ने किसिमको प्रश्न गर्नुहोस्। र शिक्षकसँग प्रश्न गरेर मात्र पुग्दैन, तपाईँको साथमा तपाईँको बच्चा 18 घन्टासम्म रहने हुनाले त्यो बच्चालाई घरमा पनि तपाईँको साथमा रहँदा पनि ऊ साथी सङ्गतमा जाँदा पनि उसलाई सिकाइ अनुकूल वातावरणको सिर्जना गर्ने दायित्व निर्वाह गर्नुहोस्। तब मात्र विद्यालयको प्रयास, तपाईँले त्यसरी उसलाई सिकाइ अनुकूल वातावरण सिर्जना गरेको प्रयासबाट मात्र बाँकी 18% सिकाइ उपलब्धि थप हासिल गर्न तपाईँको बच्चा सफल हुनेछन् र उनले प्राप्त गरेको गुणस्तरीय शिक्षाको उचाइ झन् माथिल्लो हुनेछ। यसका लागि मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र संस्थागत विद्यालयहरूमा यदा कदा धोकाइन्छ भन्ने कुराहरू गुनासोको रूपमा सुन्ने गरिन्छ। कतै चोकमा जाँदा कहिलेकाहीँ ती कुरा सुन्ने कानमा त्यस्ता कुरा पर्छन्, कहिलेकाहीँ विकासलाई मान्न नसकिने अथवा व्यक्तिको विकासलाई विकास भएको नठानिने हुनाले सर्वाङ्गीण विकासका लागि यहाँहरूले गरेको प्रयासको सराहना गर्दै अझै थप क्रियाकलापहरूमा पनि आवश्यक भए व्यवस्थापन गर्न सकिन्छ भने गर्दा उचित हुने कुरा सुझाव दिन चाहन्छु। किनभने विद्यालयमा हामी अतिरिक्त क्रियाकलापका कुरा गर्छौँ, सहक्रियाकलापका कुरा गर्छौँ। सहक्रियाकलाप र अतिरिक्त क्रियाकलाप कहिले पर्यायवाची क्रियाकलापको रूपमा हामी उपयोग गर्छौँ, तथापि यी पर्यायवाची होइनन्, एक आपसमा परिपूरक त हुन्। त्यसकारण अतिरिक्त क्रियाकलापमा संलग्न हुने अवसर पाएको विद्यार्थीले सहक्रियाकलापमा संलग्न भइरहनुपर्छ भन्ने छैन, सहक्रियाकलापमा संलग्न भएको विद्यार्थी अतिरिक्त क्रियाकलापमा संलग्न भइरहनुपर्छ भन्ने छैन। तर कुनै एउटामा अवसर पाएको विद्यार्थी अर्कोमा अवसर कोही विद्यार्थी पाएको छैन भने अर्कोमा अथवा सहक्रियाकलापमा सहभागी गराएर सबै विद्यार्थीहरूलाई सर्वाङ्गीण विकास गर्ने अवसर दिन विद्यालय सफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, विद्यालयमा संस्थागत विद्यालयहरूले को मूल स्रोत भनेको फी हो। प्रत्येक विद्यार्थीबाट क्लास वाइज रूपमा उठाउने फी हो र यो अभिभावक दिवस जस्तो सबै सरोकारवालाहरू उपस्थित हुने, चासो राख्ने र समीक्षाका लागि आफूलाई उभ्याउने यो अवसरको दिनमा हामीले क्लास वाइज फी रेट हाम्रो कति हो त्यो पनि प्रस्तुत गर्न राम्रो हुन्छ। यसले पारदर्शितालाई अझ पारदर्शी बनाउन सफल बनाउँछ र क्लास वाइज फी रेट पनि राख्न सक्नुभएको भए राम्रै हुने थियो जस्तो मलाई लाग्छ। अब धेरै कुरा गरी नराखौँ। अहिले हामी परिवर्तित अवस्थामा छौँ। राज्यका तिनै तहका निर्वाचनहरू सम्पन्न भएका छन्। सङ्घीय सरकार गठन हुने क्रममा छ, प्रदेश सरकार गठन हुने क्रममा छ, स्थानीय सरकारहरू गठन भइसकेका छन् र संवैधानिक प्रावधान अनुसार स्थानीय सरकार आफैमा स्वायत्त छ। यसले आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई स्थानीय सरकारबाट सञ्चालन गर्ने गरी कानुनी व्यवस्था आइसकेको छ। अब यसबाट हामीलाई के होला कसो होला भनेर हामीले जिज्ञासाका साथ आफ्नो आत्मचिन्तन गरिरहेका छौँ। कतिपय क्रियाकलापहरूमा कार्यक्रमहरूमा भाग लिइरहेका छौँ, कतिपय लिटरेचरहरू अध्ययन गरिरहेका छौँ, कतिपय अवस्थामा हामीहरू बिचमा छलफल गरिरहेका छौँ। तथापि यसरी नै अगाडि जान्छ भन्ने कुराको निश्चित गोरेटो अझ तय भइ नसकेको अवस्था छ। जस्तो नगरपालिकाकै सन्दर्भमा भन्ने हो भने म यस दाङ जिल्लाको सन्दर्भमा म आफू नयाँ चाहिँ नयाँ हो। मैले यहाँको खास गरी नगरपालिकाभित्रको शैक्षिक वस्तुस्थितिको बारेमा भएका हिजोका लिटरेचरहरू अध्ययन गर्ने, यहाँका केही जानिफकार व्यक्तित्वहरूसँग सम्पर्क गर्ने र ऐन कानुनले राखेका प्रावधानहरूलाई अध्ययन गर्ने काममा म भित्रभित्रै लागेको अवस्था छ। भोलिका दिनमा त्यसलाई शैक्षिक योजनाकै रूपमा अगाडि लिएर यहाँहरूकै बिचमा आउनुपर्ने अवस्था छ। त्यति बेला नगरपालिकाको शिक्षा शाखाबाट यहाँहरूले को बिचमा केही कुरा सिक्नका लागि, केही कुरा जान्नका लागि, केही जानकारी लिनका लागि, केही सहयोगका लागि अनुरोध गरेको अवस्थामा शिक्षा शाखालाई अनुरोध सहयोग गर्न पनि म समग्र व्यक्तित्वज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र नगरपालिकाले नगर शिक्षा समिति गठन गरिसकेको छ, परीक्षा समिति गठन गरिसकेको छ, शिक्षक नियुक्ति सरुवा छनौटका कुराहरूको कार्यविधि बनाइसकेको छ, परीक्षा परिचालन कार्यविधि पनि बनाइसकेको छ र यस्तै थुप्रै थुप्रै कार्यविधिबाट अहिले काम हामीले अगाडि बढाइरहेका छौँ। तथापि नगर शिक्षाले बनाउने अन्य कानुनहरूको हकमा प्रदेश सरकारले निर्धारण गरेको प्रक्रियाको आधारमा कानुन बनाउनु पर्ने संवैधानिक प्रावधान भएको हुनाले र प्रदेश सरकार गठन हुने क्रममा भएको हुनाले यसलाई हामीले गति दिन सकिरहेका छैनौँ। प्रदेश सरकार गठन भइसकेपछि र प्रदेश सरकारले स्थानीय सरकारले गठन गर्ने के अरे बनाउने ऐन नियमको प्रारूप अथवा प्रक्रिया निर्धारण गरिसकेपछि त्यस किसिमका ऐन कानुनहरू बन्नेछन् र त्यसपछि यहाँहरू हामी सबै सँगै हातमालो गरेर विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि, शैक्षिक विकासको लागि हामी सँगै काम गर्नेछौँ भन्ने कुराको आशा गर्दै र यस विद्यालयको आजको वार्षिक उत्सवको अवसरमा भएका र अलि देखेका विभिन्न प्रतिनिधिमूलक व्यवस्थापकीय पक्षहरूले शिक्षा शाखा लमाई खुसी भएको, सन्तोष भएको, तथापि आगामी दिनमा थप राम्रो गर्नका लागि केही दिएका सुझावहरूलाई कार्यान्वयन गर्नेतर्फ विद्यालयको व्यवस्थापनको र सेयर होल्डरज्यूको, अभिभावकज्यूहरूको र विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गर्दै उत्तरोत्तर प्रगतिको कामनाका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तालीको कमी नगरिदिँदा राम्रो होला।
त्यही हो।
डिस्ट्रिब्युसन पछि नर्सरी क्लासको पर्फर्मेन्स हुन्छ। नर्सरी क्लासको पर्फर्मेन्स पछि एउटा डान्स छ र डान्सको।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र।
फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराइमा जाउँ हेर, महोत्सव हेर्न घोराइमा जाउँ हेर।
फागुनको 3देखि 13 महोत्सव हेर्न घोराइमा जाउँ हेर, महोत्सव हेर्न घोराइमा जाउँ हेर।
उद्योग व्यापार कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया चिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही दाङ।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईयूसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आईयूसीडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।